नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेलको सेयर खरिद गरेका सतीश लाल आचार्यसँग राम्रै चिनजान रहेको बताउनु भएको छ। तर आफू र परिवारको सदस्यलाई जोडेर गरेको प्रचार झुटो भएको उहाँले बताउनु भएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेलको सेयर खरिदबारे छलफल गर्न मंगलबार प्रधानमन्त्री प्रचण्ड सञ्चार मन्त्री रेखा शर्मालाई बोलाउनु भएको हो भने छलफलका क्रममा सांसदहरूले एनसेलको सेयर खरिद गरेका गैर आवासीय नेपाली सतीशलाल आचार्यसँगको सम्बन्ध तथा प्रधानमन्त्री र उहाँकी छोरीसँग वा गङ्गा दाहालको संलग्नता छ भनेर संलग्न अमेश कुमार सिंहले गरेको दावीबारे समेत प्रश्न गर्नुभएको छ। जवाबमा प्रधानमन्त्री प्रचण्डले सतीश लालको नाम लिनुभएर वा सेयर खरिद बिक्री गर्नेहरूलाई चिनेको बताउनु भएको छ। आफू मात्र होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली पनि सिङ्गापुर जाँदा उहाँहरू कहाँ बस्ने गरेको प्रचण्डले बताउनु भएको छ। ती मान्छे सबैलाई चिन्छु, के भ्रम नहोस् भने मलाई थाहा नै छ। म अन्य छु वा होइन, म राम्रो चिन्छु। मेरो श्रीमती बिरामी भएको बेला सिङ्गापुरमा दुईचोटि गएको छु, तिनी साथीहरू कहाँ बसेको पनि छु। शेरबहादुर देउवाजी जाँदा पनि बस्नु भएको छ, केपी ओली जाँदा पनि बस्नु भएको छ। हाम्रो बीचमा कुरा पनि हुन्छ, तर त्यसको अर्थ ऐन कानुन र हाम्रो सिस्टमका विरुद्ध कोही जान्छ भने जोसुकै होस् हामी लड्न तयार भएको उहाँले बताउनु भएको छ। चिने जानेको नाताले अनुहार हेरेर मानिँदैन उहाँले भन्नुभयो। अघिल्लो पटक एनसेलको सेयर खरिद बिक्री हुँदा मुद्दा लडेर कुरा तिराउने वा कर तिराउने नेताहरूमध्ये आफू पनि एक भएको प्रचण्डले दावी गर्नुभएको छ भने अहिले पनि जालझेल प्रयास भएको भन्दै उहाँले हद हालसम्म त्यसलाई रोक्ने प्रयास भइरहेको पनि बताउनुभयो। त्यसका लागि आवश्यक परे कानुनी छिद्रहरू समेत टाल्ने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले एनसेलसँग आफू र आफ्नो परिवारलाई जोडेर गरेको प्रचार झुटो भएको समेत बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, साँचो भएको भए म बाँच्न नसक्ने हुन्थ्यो, झुटो हो भन्ने थाहा भएकाले म ढुक्क छु। आफ्नो परिवारको सदस्य घटेर 3 जना भएको भन्दै उहाँले अगाडि भन्नुभयो, एउटी छोरी भरतपुरमा मेयर छ, यस्तै व्यस्त छे, एउटा छोरी म छ, त्यो कस्ती छ थाहा म आफैलाई छैन। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर खतिवड़ाले न्यायपालिकामा भ्रष्टाचारका छोड ढिटो वा होड रहेको पनि बताउनु भएको छ। त्यसलाई सुधार गर्न सकिने बताउनुभयो। मंगलबार न्याय परिषद दिवस 2080 का अवसरमा आयोजित कार्यक्रममा आफ्नो मन्तव्य राख्दै उहाँले देशको धेरै संस्था र स्थानमा भ्रष्टाचार भएको हुन सक्ने भन्दै त्यसको छिटो व्यवस्थापनका लागि परेको हुन सक्ने बताउनु भएको छ। देशका धेरै संस्था र स्थानमा भ्रष्टाचार भएको होला, त्यसको छोइछिटो न्यायपालिकामा पनि होला, तर त्यसलाई सुधार गर्न सकिन्छ र गर्नुपर्छ खतिवड़ाको भनाइरहेको छ। उहाँले नेपालको कुनै पनि डेलिभरी दिने वा दिन पर्ने सङ्घ संस्था छ भने त्यसको न्यायपालिका मात्र भएको दावी समेत गर्नुभएको छ। नेपालको कुनै पनि संस्थाले डेलिभरी दिएको छ भने त्यो न्यायपालिका हो, न्यायाधीश खतिवड़ाको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको हिउँदे अधिवेशन आह्वानका लागि संसदमा रहेका दलहरूसँग छलफल गर्ने बताउनु भएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले संसदको हिउँदे अधिवेशन आह्वानका लागि छिट्टै प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलसहित संसदमा रहेका सबै दलसँग परामर्श गर्ने जानकारी दिनुभएको छ। संसदको अधिवेशन बोलाउन बारे संसदमा भएका दलहरूसँग प्रधानमन्त्रीले छलफल गर्नुभएको छ भने प्रमुख प्रतिपक्षी दलको नेता अभियानमा हुनुपर्नेछ र अभियान सकिएकाले सबैसँग छलफल हुन्छ उहाँले भन्नुभयो। दलहरूसँग छलफल गरेर अधिवेशन बोलाउनुहुन्छ।
संसदको हिउँदे अधिवेशन जतिसक्दो चाँडो बोलाएर महत्त्वपूर्ण विधेयकहरू अघि बढाउनु पर्ने प्रधानमन्त्री प्रचण्डले धारणा राख्नु भएको थियो। यसबारे प्रधानमन्त्री सभामुखका साथै सत्तारूढ तीन दलका शीर्ष नेताहरूसँग पनि छलफल गरिसक्नु भएको छ। दुवै छलफलमा प्रधानमन्त्री प्रचण्डले जति सक्दो छिटो संसदको हिउँदे अधिवेशन बोलाएर महत्त्वपूर्ण विधेयकहरू अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ भने बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्ड टीआरसी संघीय निजामती सेवा ऐन र संघीय प्रहरी ऐन लगायतका विधेयक चाँडोभन्दा चाँडो संसदबाट अनुमोदन गराउन चाहन्छु। संविधान अनुसार संघीय कार्यान्वयनका लागि आवश्यक विधेयकहरू संघ सरकारले अघि बढाएको भन्दै प्रदेश सरकारले समेत संघ सरकारमाथि लगातार दबाब दिनुपर्ने बताउनु भएको थियो। सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले तत्कालका लागि एनसेल खरिद बिक्री रोकिएको बताउनु भएको छ। राज्य व्यवस्था समितिमा भएको छलफलमा उहाँले पूर्व स्वीकृत नलिई सेयर खरिद गरे वा बिक्री गरेको थाहा पाएपछि मन्त्री परिषद बैठक एनसेलको खरिद बिक्री रोकेको जानकारी दिनुभएको छ। बैठकमा उहाँले भन्नुभयो, एनसेल आटिया टोले 80% सेयर विदेशमा खरिद बिक्री भएको कुरा आउँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विदेशमा हुनुहुन्थ्यो। प्रधानमन्त्री नेपाल फर्केपछि एनसेलबारे बुझ्दा पूर्व स्वीकृति नलिई सेयर खरिद गरी बिक्री गरेको थाहा पाएपछि मन्त्री परिषद बैठक राखेको र खरिद बिक्री रोकेको उहाँले बताउनु भएको छ। विदेशमा सेयर खरिद बिक्रीलाई नेपालको कानुनलाई कसरी हेर्छ, नेपालको कानुन अनुसार सेयर खरिद बिक्री भएको छ कि छैन भन्ने अध्ययनका लागि ट्रक मणि शर्माको नेतृत्वमा बनाएको छानबिन समितिले दूरसञ्चार ऐन संशोधनको काम सुरु गरिसकेको उहाँले जानकारी दिनुभएको छ। एनसेलको तर्फबाट भने दूरसञ्चार प्राधिकरण कुनै जानकारी नआएको उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले वर्तमान सरकार पुनः असफल भएको बताउनु भएको छ। वर्तमान सरकारको एक वर्ष कार्यकालको समीक्षा गर्दै उहाँले आम नेपाली सरकारमा असन्तुष्ट र असहमत भएको तथा सत्ता दलका नेताहरूले नै वर्तमान सरकार असफल भएको प्रतिक्रिया दिएको दावी समेत गर्नुभएको छ। मंगलबार न्याय एजेन्सी नेपालसँग संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका उपाध्यक्ष पौडेलले काङ्ग्रेस महामन्त्री गगन थापाको अभिव्यक्तिप्रति संकेत गर्दै सरकार असफल भयो भनेपछि बोक्ने कि नबोक्ने भन्ने कुरामा उहाँको वर्तमान सरकारलाई खिचडीको संज्ञा दिँदै यो सरकार मुलुकमा रहेसम्म देशले दुःख मात्रै पाउने जिकिर गर्नुभएको छ। वर्तमान सरकारसँग देश बनाउने कुनै नीति विचार विश्लेषण गन्तव्य नभएको उपाध्यक्ष पौडेलको भनाइ थियो भने उहाँले वर्तमान सरकारलाई राख्ने नेपाली जनताको चाहना नभएको पनि बताउनुभयो। उपाध्यक्ष पौडेलले सरकार परिवर्तनका लागि एनसेलसँग संसदको अङ्क गणित पर्याप्त नभएकाले त्यसतर्फ ध्यान नदिएको पनि स्पष्ट पार्नु भएको छ। गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईले सैद्धान्तिक शिक्षा भन्दा पनि सिपयुक्त शिक्षा आजको आवश्यकता भएकाले त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभएको छ। सोमबार स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 7 चोक ठाटे स्थित नेपाल राष्ट्र माध्यमिक विद्यालयको आयोजनामा आयोजित खाद्य महोत्सव कार्यक्रमको उद्घाटन गर्दै सो कुरा बताउनु भएको हो। नगर प्रमुख भट्टराईले भन्नुभयो, नैतिकता वा चेतना सहितको शिक्षा र सिकाइका कारणले सफलता पक्ष बनाउँदै जान सकिने र सक्षम नागरिक बन्ने कुरा बताउनु भएको छ।
बुझ्ने र बुझाउनका निम्ति स्थानीय पाठ्यक्रमको पनि चाहिँ हामीले निर्माण गरेका छौँ। स्थानीय पाठ्यक्रम अनुसार पनि यो पाठ्यक्रमभित्र समेटिएको विषयवस्तु हो। स्थानीय परिकारहरू मात्रै नरहेर स्थानीय तहभित्र जोडिएका सबै विषयवस्तुमा जानकार गरेको विद्यार्थी नै भोलिको एउटा फराकिलो सोचसहित अगाडि जान सक्छ। गर्ने के नगर्ने के, यो हुने काम हो या नहुने काम हो, अथवा एउटा सिकाइसँगै सँगै चाहिँ आफूलाई चाहिँ परिपक्व बनाउँदै विद्यार्थी चाहिँ 11, 12 ब्याचलर मास्टर गर्दै चाहिँ समाजको एउटा परिपक्व मान्छे बन्दै गर्दा उसले गर्ने सकारात्मक कर्महरूको अत्यन्त महत्त्वपूर्ण पाठ स्थानीय करिकुलमभित्र छ। त्यसभित्र पनि फेरि सिक्ने, सिकाउने र चाहिँ श्रम गर्नुपर्छ। श्रमले नै मान्छेलाई पूर्ण बनाउँछ। त्यो श्रमको महत्त्व पनि, गर्न हुने कि गर्न नहुने कि भन्ने विषयहरू चाहिँ जानकार राख्दै चाहिँ एउटा फराकिलो चाहिँ पनको चाहिँ त्यो
उहाँले भन्नुभयो, विद्यालयले गरेको प्रयासका लागि धन्यवाद दिँदै स्थानीय पाठ्यक्रमभित्र रहेका विषयवस्तुलाई सिक्ने, सिकाउने र श्रम गरेर आम्दानीको पक्षमा जोड्ने र जोड्दै जानु राम्रो पक्ष भएको कुरा बताउनु भएको छ। नगर प्रमुख भट्टराईले भन्नुभयो, स्थानीय पाठ्यक्रमभित्र रहेर रैथाने बाली संरक्षण र विभिन्न परिकार निर्माण गर्न सक्नु राम्रो पक्ष भएको बताउनु भएको छ। भोलिका दिनमा प्रभावकारी ढङ्गले सञ्चालन गर्न र अन्य विद्यालयहरूले पनि यस्तो कार्य गर्नुपर्ने र विद्यार्थीहरूको सकारात्मक चिन्तनलाई आत्मसात गर्दै गल्याङ नगरपालिकाले शिक्षालाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढेको कुरा बताउनुभयो।
जनक अगुवा कृषकहरू, अरू अगुवा अभिभावकहरू, घर परिवारहरू र विद्यालयका टिचरदेखि लिएर चाहिँ सबै सङ्घ संस्थाका प्रतिनिधिहरूको चाहिँ यो सहभागितामा चाहिँ यो भएको कार्यक्रम महत्त्वपूर्ण छ। यसलाई भोलिका दिनमा प्रभावकारी ढङ्गले सञ्चालन गर्न र अरू विद्यालयहरूमा पनि यो ढङ्गको सोच र यो ढङ्गको भावना सहितको एउटा चाहिँ कर्म सहितको चाहिँ सिकाइ, कर्मसहितको सिकाइ, चेतनासहितको सिकाइ निर्माणका लागि हामी ले प्रयास गरिरहेछौँ। त्यो प्रयास यस्तै यस्तै कर्महरूबाट सफलतातर्फ लाग्छ। त्यसका लागि चाहिँ नगरपालिकाले गर्नुपर्ने चाहिँ यो गर्छ त्यो गर्छ होइन, विद्यार्थीहरूको सकारात्मक चिन्तन चेतना सँगै शिक्षाको विकासका निम्ति नगरपालिकाले जे आवश्यक पर्छ ती सबै कुराहरू चाहिँ गर्न तयार छ। शिक्षालाई पहिलो प्राथमिकतामा राखेर गल्याङ नगरपालिका अगाडि बढेको छ।
नगर प्रमुख गुरुप्रसाद भट्टराईले यस्तो रचनात्मक पक्षमा गल्याङ नगरपालिकाले सक्दो साथ सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयका प्रमुख विश्वराज आचार्यले विद्यार्थीको व्यवहार परिवर्तन नै सिकाइ भएको बताउँदै आफ्नो घर समुदायमा बन्ने परिकारलाई बनाउनु क्षमता प्रस्तुत गर्नु पनि व्यवहार परिवर्तन भएको बताउँदै विद्यालयले गरेको रचनात्मक कार्यका लागि धन्यवाद दिनुभएको छ। विद्यार्थीहरूले परिकार बनाउने प्रक्रियाका बारेमा बताउन सक्नु नै सिकाइ भएको बताउँदै त्यस कार्यले विद्यार्थी सक्षम भएको अनुभूति भएको कुरा बताउनुभयो।
बाट जोडिएको सन्दर्भ छ, किनकि आफ्नो समाजमा आफ्नो घरमा बन्ने परिकारहरूलाई बनाउने क्षमता अभिवृद्धि गर्नु पनि हाम्रो सिकाइको मुख्य लक्ष्य रहेको हुन्छ। सिकाइ व्यवहार परिवर्तन हो। जब व्यवहार परिवर्तन गर्न सक्दैन भने त्यसको अर्थ रहँदैन। व्यवहार परिवर्तनका निम्ति यो फेस्टिभल जस्ता गतिविधिले अत्यन्त सहयोग पुर्याएको मैले अनुभूति गरेको छु र बालबालिकासँग प्रतिक्रिया लिँदा यो कसरी बनाउने, के के सामग्री चाहिन्छ भन्दा उहाँहरूले भन्न सक्नुभयो। यदि भन्न सक्नुभयो भने त्यो साँच्चीकै उसको व्यवहार परिवर्तनलाई उपयोगी हुनेछ। यदि नसक्ने हो भने पनि अझै हामीले यसलाई थप सिकाउनुपर्छ। विद्यार्थीलाई निर्माणको यो परिकार तयार गर्ने प्रोसेसका कुरा स्टेप वाइज सिकाउनुपर्छ र हामीले उनीहरूलाई परिकार निर्माणकै सन्दर्भसँग जोडेर निरन्तरता दिन सकियो भने यहाँको स्थानीय स्तरमा प्राप्त हुने खाद्य वस्तुहरूसँग जोडिएर परिकारहरू खान पाइने कुराको एकदम सुनिश्चितता हुने गरी यो विद्यालयले सिकाइ गरेको छ, वातावरण मिलाएको छ। यसको लागि विद्यालयलाई पनि म धन्यवाद दिन चाहन्छु।
जस स्थानीय पाठ्यक्रम अन्तर्गत रहेर कार्यक्रममा गल्याङ नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष झविलाल पाण्डे, गल्याङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख केदार राज आचार्य, गरिमा विकास बैंकका केन्द्रीय अध्यक्ष श्यामप्रसाद बस्याल लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। खाद्य महोत्सवमा वन तरुल, गिठा भ्याकुर, चामल, कोदो, मकैको घुमाएको सेलरोटी, चुकाउने, गाजरको हलुवा, सिस्नोको खोले, बारा, बिरमला, अर्सा रोटी, इस्कुसको मोमो, सुन्तला, केरा, उखु लगायतका वस्तुहरू सहित 26वटा स्टल राखेर प्रदर्शन गरिएको थियो भने स्थानीय परिकार खाद्यान्नका लागि टपरीको प्रयोग गरिएको थियो भने खाद्य महोत्सवमा राखिएका वस्तुहरू विद्यार्थी, शिक्षक, अभिभावकहरूको सहयोगमा बिक्री गरिएको थियो भने बिक्री गरी प्राप्त रकम विद्यार्थीहरूको हितमा खर्च गरिने विद्यालयका प्रहरी राजेश शर्माले बताउनु भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र प्रसाद पाठकको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य विद्यालयका प्रहर राय शर्माले र कार्यक्रमको सञ्चालन शिक्षक रामप्रसाद अर्यालले गर्नुभएको थियो। स्वादिलो र मिठो सुन्तलाले परिचित स्याङ्जामा गत वर्षको तुलनामा यस वर्ष सुन्तला उत्पादनमा कमी आएको छ। गत वर्ष 22,000 मेट्रिक टन सुन्तला उत्पादन भएको जिल्लामा यस वर्ष भने सुन्तला घटेर 19,087 मेट्रिक टन सुन्तला उत्पादन भएको छ भने गत वर्ष 1 अर्ब 38 करोडको सुन्तला उत्पादन भएको जिल्लामा चालु वर्षमा 1 अर्ब 14 करोड 52 लाख 20 हजार रुपियाँको सुन्तला उत्पादन हुने प्रारम्भिक अनुमान गरिएको छ भने प्रधानमन्त्री कृषि आधुनिकीकरण सुन्तला सुपर जोनले 40 बगैँचामा क्रस कटिङ गरेपछि सुन्तला उत्पादनको औसत सार्वजनिक गरिएको हो। यो वर्ष उत्पादन घटे पनि बिक्री मूल्य भने औसतमा कृषकले राम्रो पाउने प्रारम्भिक अनुमान गरिएको छ। गत वर्ष प्रति किलो 55 रुपियाँमा सुन्तला बिक्री भएको थियो भने यो वर्ष औसतमा 60 रुपियाँ प्रति किलो बिक्री भइरहेको छ। स्थानीय सुन्तला रसिलो र दाना चिल्लो हुने भएकाले स्याङ्जाको सुन्तला उपभोक्ताको रोजाइमा पर्ने गरेको छ भने यस वर्ष 30% सुन्तला बिक्री भएको छ भने बाँकी 70% सुन्तला बोटमै रहेको छ। चालु वर्ष सुन्तला फुल्ने वा मुख्य समयमा खडेरी र असिना परेपछि उत्पादनमा कम आउनु वा पतेरो लाग्नु, औसा लाग्नु, औसा किराका कारणले दाना झरेपछि सुन्तला उत्पादनमा कमी भएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण सुन्तला सुपरजोनका वरिष्ठ कृषि विकास अधिकृत माधव प्रसाद लम्सालले एक वर्ष बाक्लो तथा अर्को वर्ष पातलो सुन्तला फल्ने गरेको र यस वर्ष पातलो नै फलेको उहाँले बताउनु भएको छ। जिल्लामा सुन्तला उत्पादन क्षेत्र 2200 हेक्टर रहेको छ भने उत्पादनशील बगैँचाको क्षेत्रफल 1320 हेक्टर रहेको छ भने 880 हेक्टर जग्गामा बेर्ना बगैँचा रहेका छन् भने स्याङ्जामा सुन्तला उत्पादन प्रति किलो 48 किलो छ भने प्रति हेक्टर 14,460 किलो अर्थात् 14.046 मेट्रिक टन रहेको छ भने जिल्लामा उत्पादित सुन्तला आन्तरिक बजारमा 10% अर्थात् 1900 वा 87.2 मेट्रिक टन खपत हुने गरेको छ। उत्पादित 90% सुन्तला अर्थात् 17,178.48 मेट्रिक टन सुन्तला अमेरिकी बजार, पोखरा, बुटोल वा चितवनमा छिमेकी वा बिक्री हुँदै आएको छ भने 11 स्थानीय तह रहेको जिल्लामा सबैभन्दा बढी पुतली बजार नगरपालिकामा सुन्तला उत्पादन हुँदै आएको छ। पुतली बजारमा 850 हेक्टर, भिरकोटमा 350, वालिङमा 240, गल्याङमा 130 हेक्टर र चापकोट नगरपालिकामा नगण्य क्षेत्रफलमा सुन्तला उत्पादन हुँदै आएको माधवले बताउनु भएको छ। उता गाउँपालिकातर्फ अर्जुन चौपारीमा 270, आँधी खोलामा 125 र फेदी खोलामा 35, बिरुवामा 155, अरिनासमा 45 हेक्टर र कालीगण्डकी गाउँपालिकामा अति कम क्षेत्रफलमा सुन्तला उत्पादन हुँदै आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण सुन्तला सुपरजोन कार्यालय स्याङ्जाले जनाएको छ। गण्डकी प्रदेशको स्याङ्जा र लुम्बिनी प्रदेशको पाल्पा जोड्ने कालीगण्डकी नदीमा सिग्नेचर ब्रिज बनाउन ठेक्का सम्झौता भएको छ। सम्झौता भएसँगै गण्डकी र लुम्बिनी प्रदेशको सङ्गम स्थल रामनदी धाम कालीगण्डकी रामदी स्थित कालीगण्डकी नदीमा पक्की पुल निर्माण गर्न थालिएको हो।
सुनौली पोखरा जोड्ने सिद्धार्थ राजमार्ग अन्तर्गत रामदीमा कालीगण्डकी नदीमाथि नयाँ पुल निर्माण थालिएको छ भने 2028मा बनेको स्टिल ट्रस पुल जीर्ण हुँदै गएपछि नयाँ प्रविधिको सिग्नेचर ब्रिजको निर्माण थालिएको पुल सेक्टर पोखराका इन्जिनियर आशिष रिजालले जानकारी दिनुभएको छ। अत्याधुनिक प्रविधि प्रयोग गरेर कालीगण्डकी नदीमा आकर्षण एवं कलात्मक पुल निर्माण गर्न लागि भने पुरानो पुल जीर्ण हुँदै जाँदा ठुला भारवाहन वा क्षमताका सवारी साधन सञ्चालन हुन पाएका थिएनन्। रिजालले भन्नुभयो, एक हप्ता अघिदेखि पुल निर्माण सुरु भएको छ। स्याङ्जातर्फको घर टहरा भत्काएर जग बसाल्ने काम अगाडि बढेको छ भने सडक विभाग पुल महाशाखाले सर्वे सम्पन्न गरी ठेक्का सम्झौता भई काम अगाडि बढाएको हो। 2082 साल असार मसान्तरभित्र निर्माण सम्पन्न गर्ने गरी हिमशिखा सगरमाथा कन्स्ट्रक्सन प्रणालीसँग पुल निर्माणको ठेक्का सम्झौता भएको छ। 120 मिटर लामो हुने उक्त पुल पर्यटकीय रूपमा समेत आकर्षण बनाउने तयारी छ भने हाल सञ्चालनमा रहेको पुलको पुल वा 93 मिटर लामो छ भने पुल निर्माण सम्पन्न गर्नका लागि 27 करोड 81 लाख लाग्नेछ भने रिजालले भन्नुभयो। पुल फुटपाथ सहितको 11 मिटर चौडाइको हुनेछ। अब बन्ने नयाँ पुलमा 40 टनसम्मको भारवाहन क्षमता रहनेछ भने भारत सरकारको सहयोगमा 2022 देखि सिद्धार्थ राजमार्गको निर्माण सुरु भई 2028मा सम्पन्न भएको थियो भने देशकै पर्यटकीय सहर एवं गण्डकी प्रदेशको सदरमुकाम पोखरालाई व्यावसायिक सहर बुटवल तथा भारतसँगै जोड्ने पुरानो सडक हो भने सिद्धार्थ राजमार्ग सडक निर्माण भएको लामो समय भइसक्दा पनि यसको स्तर उन्नति हुन सकिरहेको थिएन। उक्त पुलमा रातको समयमा आकर्षण बत्तीले सजाउने परियोजना बनाएको छ। रामदीघाट हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थलसँगै भएकाले पनि पुललाई पर्यटक मैत्री बनाउने योजना छ भने ठुला भारवाहन वा क्षमताका सवारी साधन रामदीमा रहेको हालको पुलमा सञ्चालन हुन नसक्दा माल सामान ढुवानीमा कठिनाई गरेको थियो भने यसले गर्दा आसपासका उपभोक्ता मर्कामा पर्नु भएको थियो। नयाँ पुल निर्माण थालिएसँगै पुलको बाटो भई सामान ढुवानी गर्ने उद्योगी, व्यापारी तथा उपभोक्ता खुसी हुनुभएको छ। पुल निर्माण भएको लामो समय भएको हुँदा यसको क्षमता घट्दै गएकाले अहिले 10 टन क्षमताभन्दा बढी भारवाहन क्षमताका सवारी साधन चल्न रोक लगाएको छ। 10 टनभन्दा माथिको 40 टनसम्मका भारवाहन क्षमताका सवारीहरू बुटोलबाट चितवन हुँदै पोखराबाट स्याङ्जा आउनुपर्ने बाध्यता थियो भने ठुला भारवाहनका सवारी साधनहरू अब बुटोलबाट सिधै कम लागतमा स्याङ्जा आउने भएपछि स्थानीय व्यवसाय सहित उपभोक्ता समेत हौसिनु भएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुनै बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।